अलख पुरुष निरञ्जनानन्द गुरुमुखी भक्त भगवान सासराम। म स्वयं आफै हो, गुरुको ज्ञान हो। हेर्नुहोस्, हिन्दुस्तान नेपाल भारत, यो नेपालको नेताहरूलाई पहिलेबाट अहिलेसम्म भारतको नेताहरूले दबाबमा राखिएको छ। नेपालको राजा मार्ने भारतकै हात हो, भारतको नेताहरू। मदन भण्डारी मार्ने भारतै हो। यो माओवादी युद्ध चलाउने, गरिब दुखी जनताहरूलाई मार्ने भारतकै नेताहरू हुन्। अनि यो सीमाको कुरा नेपालको सेनाले के गर्छ? यो नेतै कमजोरी छ। यो झोले नेता, झोले प्रधानमन्त्री, झोले राष्ट्रपतिले हामी नेपाली सारा 3 करोड हामी सबै सारा सृष्टिको बीज भएको डराउन पर्दैन। हिन्दुस्तान नेपाल भारतका सर्वसाधारण जनताहरू, आर्मी पुलिस सशस्त्रहरू भएका कर्मचारी निजामतीहरू र दुखी गरिब जनताहरूलाई मैले के अपिल गर्न चाहन्छु भने यो नेपाललाई हामी हेपिएको छौँ, चेपिएको छौँ, थिचिएको छौँ, मिचिएको छौँ हामी। त्यही भएको कारणबाट भारतका जनताहरू युद्धमा नआउनु होला सीमामा। यो सीमाको उत्तर सद्गुरुले दिनुहुन्छ। नेपालीलाई खपी साध्यै छैन, धेरै नै हेपिएको हो नेपाली, चेपिएको, थिचिएको, मिचिएको, लखटिएको हो। अनि अहिलेको प्रधानमन्त्री बालेन प्रधानमन्त्रीज्यू, रवि लामिछाने पार्टी अध्यक्षज्यू र सारा नेताहरू, नेताज्यूहरू, तपाईँहरू एकजुट भएर मिलेर नेपाल हेपिएको, चेपिएको, थिचिएको, मिचिएको हेर्नुहुन्छ कि भ्रष्टाचार मात्रै गर्नुहुन्छ? जो आए पनि त्यही हो, त्यही गर्ने हो। यी गरिब दुखी जनताहरूलाई चासो छ आफ्नो देशको बारेमा। अनि यो नेपालले चाहिँ अमेरिकाले भनेको, नेताले भनेको र भारतले भनेको मात्रै, भारतको नेताले भनेको मात्रै मान्न पर्ने हो कि आफूले जान्न पर्ने हो? तिमीहरूले जान्दैनौ बिना गुरुको ज्ञान बिना। हाम्रो पिता पुर्खाहरू त लडेकै हो। म स्वयं सासमा म आफै हो। म हेपिन चाहदिनँ, चेपिन चाहदिनँ, थिचिन चाहदिनँ, मिचिन चाहदिनँ। यो घटघट रूपी युद्ध, सर्वव्यापी युद्ध, सबैमा युद्ध भइरहेको छ। तर ठुला ठुला हस्ती राष्ट्रहरू भारत, चीन, अमेरिका के तपाईँहरू एकै ठाउँमा उभिएर नेपाललाई तपाईँहरूको यो नेपाल बनाउन खोज्नु भएको हो? नेपाल शक्तिशाली नेपाल, पृथ्वीको बीच भागमा भएको नेपाल, यो भक्तहरू, भगवानको भक्तहरू यहाँ ध्यान गर्ने यो पृथ्वीको बीच भागमा हो। यो सृष्टि नै बन्यो। बनिसकेपछि पहिलो बाजे पृथ्वीको बीच भाग नेपाल, हिन्दुस्तान, भारतको बीचमा अविनाशी हंस सास निरङ्कार भगवान मेरो एउटै बाजे हो। सद्गुरु मेरो एउटै बुबा हो। हिन्दुस्तान नेपाल हामी सबै गरिब दुखी जनता र आर्मी पुलिस सशस्त्र जनपद र हामी सबैको हो। यो भ्रष्टाचारी नेताहरूको होइन। युद्धमा लड्न पर्ने भए तापनि आफ्नो हक अधिकार जमाउनको लागि र खोज्नको लागि आफ्नो अधिकार छ, खोज नेपाली हो, चाहिन्छ भने नेपाल। नेपाल बेचिएको छ, हेपिएको पनि छ, थिचिएको पनि छ। यो नेताहरूले काम गर्दैन। किन डराउँछौ? किन प्रधानमन्त्री, किन राष्ट्रपति, किन आर्मीको चिफ, किन पुलिसको चिफ, किन सशस्त्रको चिफ, किन निजामती हाकिम सिडिओ, के हो यो? तिमीहरू खानलाई मात्रै, भ्रष्टाचार गर्नलाई मात्रै हौ? देशको रक्षा गर्न पर्दैन, देशलाई हेर्न पर्दैन, यो गरिब दुखी जनताहरूलाई हेर्न पर्दैन? तिमीहरू बदमास काम गर्न मात्रै सक्छौ? चुनावमा के गर्यौ? अहिले 4 करोड मतपत्र छापेर 2 करोड मतपत्रको छाप हानेर यो नक्कली अरू चाहिँ मतपत्र लुकाएर जनताले दिएको भोटको नतिजा होइन यो। यो जनताबाट चुनाव भएको होइन यो। यो त छाप हानिएको हो। यो मोदीको सिकायत हो, योगीको सिकायत हो, डोनाल्ड ट्रम्प अमेरिकाको र अमेरिका राष्ट्रपतिको हो यो। यो गर्न मिल्छ? नेपाललाई के माओवादी युद्ध गराउनु पनि तिमीहरू, सबै गर्ने तिमीहरू, लडाइँ लड्न चाहेको हो? म लडाइँ लड्न चाहदिनँ। म शान्ति स्थापना मेरो जीवनमा, मेरो पनि बाध्यता हो। शान्ति स्थापना मेरो जीवनमा हुनुपर्ने। एकल पुरुष निरञ्जन हो म। गुरुमुखी भक्त भगवान राम हो। सम्पूर्ण शक्ति गुरुको ज्ञान भगवानको गर्छु म आफै ध्यान, सेवा सत्सङ्ग सुमिरन गर्छु। अब भगवान राम तयार हुनको लागि, रेडी हुनको लागि म आफै तयार छु र हुन लागिरहेको छु। नडरौ नेपाली युवाहरू, जनताहरू। यो आर्मी पुलिस सशस्त्रका हाकिमहरू यो नेताको भरौटेहरू हुन्। यिनीहरूले केही नै गर्दैनन् यिनीहरू यहाँ नेपालमा। यिनीहरू विदेशमा घर छ, विदेशमा छोराछोरी पढाएको छ। देश बचाउनु छ भने हामी गरिब दुखीको छोराछोरी अमेरिका, जापान, अस्ट्रेलिया सारा यो खाडी मुलुकहरूमा गएर भाँडा माझ्ने, रङ लगाउने, घरहरू सफा गर्ने, सारा सृष्टिको सेवा गर्ने पर्ने हामी गरिब हुनुपर्ने कारण के हो? यही अमेरिका भारतको हात हो। चाइनाले के गर्दैछ शक्तिशाली राष्ट्र नेपालमा हामीलाई हेर्न पर्दैन। तर भगवान राम स्वयं अब कसैले हेर्न पनि पर्दैन। गुरुको ज्ञान हो। म आफै हो भगवान राम। सेवा सत्सङ्ग सुमिरन गर्छु भगवानको। उनै हो माता, उनै हो पिता, उनै हो अविनाशी हंस सास निरङ्कार भगवान सद्गुरुको ज्ञान हो, निरङ्कार भगवानको ज्ञान हो। अब समय तोकिन्छ। नेपाली हो, डराउन पर्दैन, हेपिन पर्दैन, चेपिन पर्दैन, थिचिन पर्दैन, मिचिन पर्दैन। समय आउँछ, यहाँ सनातनीय ग्रुप आउँछ। हो, मलाई युद्ध गर्न म स्वयंलाई इच्छा छैन, बाध्यता। अब लडाइँ गर्नलाई तयार हुनको लागि हामी नेपाली सम्पूर्ण जागौँ, उठौँ। आफ्नो हक अधिकार खोसिएको, लुटिएको, चेपिएको, बिचिएको, हेपिएको युवा भाइ बहिनी जेन्जीहरू, छोराछोरी, भगवान राम सास रामको, प्रकाश रामको छोराछोरी सन्तान भगवान रामको सद्गुरुको ज्ञान हो। भगवान राम म स्वयं आफै हो। पृथ्वीवासी इन्सान, नेपाली गोर्खाली म स्वयं आफै हो। समयको महापुरुषको भक्त हो। लड्न, जनतासँग लड्नलाई म इच्छा छैन, गरिब दुखीसँग लड्नलाई इच्छा छैन। म राष्ट्रपति, प्रधानमन्त्री, यो नेताहरूसँग लड्नलाई म सिङ्गल सिङ्गल अनबाई लड्न तयार छु। त्यही भएको कारणबाट अब समय तोकिन्छ। हामी सारा पृथ्वीका बीच भागका नेपाली हो, तयारी हो। हामी सधैँ हेपिन मिल्दैन, चेपिन मिल्दैन, गरिब दुखी हुन मिल्दैन। हामी पनि यो सृष्टिवासी हौँ, हामी यो पृथ्वीवासी हौँ, हामी गोर्खाली हौँ। पहिलो बाजे, पहिलो सन्तान, पहिलो यो पृथ्वीको रचना, सृष्टिको रचना भइसकेपछि पृथ्वीको बीच भागमा बसेर भगवान शिवले ध्यान गरेको हो, भगवान गौतम बुद्धले ध्यान गरेको हो, भगवान सद्गुरु कृष्ण अविनाशी हंस निरङ्कार भगवान प्रेम राउत हरिद्वारमा जन्मिनु भएको छ कलियुगमा, गोर्खामा। यो कलियुगमा भगवान रामले सद्गुरुको ज्ञान पाएको छ। अब हेपिन पर्दैन, चेपिन पर्दैन, थिचिन पर्दैन, मिचिन पर्दैन, नडरौ, नेपाली हो। यो नेता भरौटे झोलेहरूको कुनै भर नपर्नु, कुनै काम गर्दैन। कति भयो त सीमा चेपिएको, कति भयो, के के भयो, राजा मारे कति भयो, मदन भण्डारी मारे कति भयो। यो नेतालाई झेल हाल्ने, त्यो नेतालाई झेल हाल्ने, यसलाई थुन्ने उसलाई थुन्ने, पालो पालो। तिमीहरूको बदलाको भावना मात्रै हो यो, तिमीहरूको हो यो, तिमीहरूको यो नेपाल तिमीहरूको हो, यो पृथ्वी हो, सृष्टि हो, यो सारा सृष्टि सबैको हो। सबैले देख्छन् हेर्छन्। लडाइँ युद्ध म स्वयं अगाडि, म आफै हो नेपालको अगाडि हुन्छ भगवान राम, कुनै डर छैन। म मर्दिनँ कहिले पनि, म सास हुँ, प्रकाश हुँ म। यो मूर्ति त त्याग्ने जाने र आउने त भइरहन्छ मेरो स्वयं सासमा। सास बन्द हुँदैन, भगवान बिउ हो, भगवानै सास हो, निरङ्कार भगवान हो। युद्ध चाहनुहुन्छ पृथ्वीवासी हो, शान्ति चाहनुहुन्छ। म युद्ध चाहदिनँ, शान्ति स्थापना मेरो जीवनमा म चाहन्छु। म लडाइँ गर्न चाहदिनँ, तर पनि लडाइँ गर्नै पर्ने भए मोदी आऊ लडाइँ लड्नको लागि आऊ, अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प आऊ, सिधै आऊ। चाइनाको किन नेपाललाई थाहा नगरिकन यो सीमाको चाहिँ कैलाश जाने बाटो, काला पानी के के पानी सबै पानी तिमीहरूको हो, तिमीहरूले जे गर्दा नि हुन्छ, लड्न तयार, युद्ध लड्न तयार। सुमेरमा सबैमा 3 करोड नेपालीको अग्रसर हुँ। गुरुको ज्ञान हो, भगवान म आफै हो, सद्गुरु कृष्ण जिउँदो जाग्दो जीवित। जय नेपाल, जय गोर्खा, जय नाथ सद्गुरुनाथ भगवान नाथ, जय हरि।